बादमा चाहिँ हामीले टिचर्स ट्रेनिङ पनि एउटा प्लान गर्दैछौँ, जहाँनिर चाहिँ हामीले टिचर्सहरूलाई लिएर चाहिँ एउटा अवेरनेस प्रोग्राम चाहिँ।
त्यो पैसाको लोभमा त्यो नानीहरू है, त्यो नानीहरू अझै अरूकोबाट पनि दिन्छ कि उसले पो दिन्छ कि भनेर त्यो पैसाहरू थापेर जान्छ, अगाडि अझै बढ्दै जान्छ।
हजुर।
त्यही पैसा थापेर नै नानीहरू अझै नराम्रो कामपट्टि पनि गएको हामी देख्दैछौँ।
हजुर, हो, हजुर।
टिचरहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सालभरिको पैसा दिएर नानीको विद्याको लागि उहाँहरूलाई हामीले एउटा रेस्पोन्सिबिलिटी दिएका हुन्छौँ। तर उहाँहरूकोबाट चाहिँ यस्तो केही आउँदैन, जो चाहिँ किताब मात्रै पढाएर उहाँहरूले आफ्नो सेलेरी आफ्नो कमाइ गरेर खान्छ।
हामीले 100 सिकाएको छौँ भने तपाईँहरूले 50% त तपाईँहरूले लगेरै जानुहुन्छ। तपाईँहरूले पनि जानकारी दिँदाखेरि चाहिँ अब भोलिको दिनमा यस्तो तपाईँले त राम्रो जानकारी दिनुभयो दाजु। म फुर्बा शेर्पा अनि उहाँ मेरो सहयोगी निलिसा प्रधान र आज डिएम अफिस परिसरमा अवस्थित आरटिसी बिल्डिङमा हामीले एक दिवसीय कार्यशाला जो नानीहरूसँग सम्बन्धित विभिन्न ऐन कानुन र उहाँहरूको अधिकारहरूको विषय लिएर चाहिँ हामीले एक दिवसीय कार्यशाला राखेका छौँ, जसमा विशेष गरेर हामीले लोक प्रसार प्रकल्पका जति पनि आर्टिस्टहरू छ, हाम्रो पहाडमा जति पनि अवस्थित 5वटा ब्लकका आर्टिस्टहरूलाई लिएर चाहिँ हामीले गर्दैछौँ। र यो कार्यक्रम चाहिँ हामीले किन गर्नु पर्यो भने चाहिँ विगतको दिनहरूमा हामीले एलपिपी लोक प्रसार प्रकल्पका आर्टिस्टहरूसँग धेरैवटा कार्यक्रमहरू गरेका थियौँ। उहाँहरू आफ्नो कार्यमा दक्ष भए तापनि र उहाँले आफ्नो कार्य भलिभाँति जाने तापनि जुन चाहिँ यो बाल सुरक्षाको कतिवटा भारत सरकारले तय गरेको मापदण्ड वा ऐन कानुनहरू छ, सो मुताबिक चाहिँ उहाँहरूले त्यति योलाई प्रदर्शन गर्नु नसकेको हुनाले चाहिँ पहिला हामीले उहाँहरूलाई ट्रेनिङ दिने अनि त्यसपश्चात चाहिँ विभिन्न स्कुलहरूमा, कलेजेसहरूमा, गाउँको हाट बजार जो एलपिपीका कार्य आर्टिस्टहरूले पहिलादेखि प्रदर्शन गर्दै आइरहेको छ त्यो बारेमा चाहिँ उहाँहरूले बादमा गएर चाहिँ यो प्रकारको कार्यक्रमहरू गर्नेछ। अनि जुन आजको विशेष कार्यक्रम भयो त्यो बारेमा चाहिँ म बहिनीलाई अलिक बताइदिने म आग्रह गर्दछु।
त्यो चाहिँ हामी यहाँ आरटिसी बिल्डिङमा हामी 10 बजीदेखि 4 बजीसम्म प्रोग्राम राखेको छौँ एलपिपीहरूसँग। अन्त मेन टपिक्सहरू चाहिँ आज चाइल्ड राइट्स थियो, बाल अधिकार, अन्त बाल शोषणहरूमा के के कस्तो प्रकारको हुन्छ है, अन्त ह्युमन ट्राफिकिङ, अन्त चाइल्ड म्यारेजमा चाहिँ हामी विशेष हामी यहाँ चाइल्ड प्रोटेक्सन युनिटबाट नै हामी रिसोर्स पर्सनहरू गएर चाहिँ उनीहरूलाई गराउनु आज।
District child protection unit DM अफिसको तर्फबाट यस प्रकारको अवेरनेस प्रोग्राम या ट्रेनिङ प्रोग्राम भनौँ, जहाँनिर चाहिँ नानीहरूलाई एउटा सुरक्षित एउटा इन्भाइरोमेन्ट, सुरक्षित वातावरण दिन सकिन्छ। र यसबारेमा हामीले योभन्दा अघि पनि यहाँका 32वटा वार्डका वार्ड कमिसनर साथै चेयरम्यान स्वयंलाई पनि यहाँनिर निम्त्याएर हामीले कार्यक्रमहरू गरेको थियौँ। उहाँहरूको प्रत्येक वार्डमा 32वटै वार्डमा ward level child protection committee भनेर हामीले गठन गरिदिइसकेका छौँ। साथसाथै उहाँहरूलाई ट्रेनिङ पनि गरिदिइसकेका छौँ। र उहाँहरूको मेन यो कमिटीको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि नानीहरूमा जति पनि बढ्दो यो हिंसा छ, यौन शोषणको घटनाहरू छ, त्यो चाइल्ड वार्ड लेभलमा नै उहाँहरूले आइडेन्टिफाई गर्नु सकोस्। साथसाथै यो प्रकारको घटनाहरू कहीँ घटेको छ भने चाहिँ उहाँहरूलाई नै हामीले बताइदिएको छौँ कि उहाँहरूले कहाँ गएर चाहिँ उजुरी लगाउन सक्छ या सर्भिस सिस्टमको बारेमा हामीले पहिलाबाट नै उहाँहरूलाई बताइदिएको छौँ। सोही अनुरूपले उहाँहरूले भविष्यमा गएर यो प्रकारको घटना उहाँहरूको परिसरमा घट्यो भने उहाँहरूले गएर चाहिँ त्यही सर्भिस सिस्टम कहाँनिर छ उहाँहरूले सहजै त्यहाँ रिपोर्ट गर्नु सक्छ। सोही अनुरूपले उहाँले जस्टिस न्याय पाउनु सक्छ। अनि विशेष गरेर यो प्रकारको कार्यक्रम जुन चाहिँ हाम्रो 2013मा नै हामी नवनिर्मित हाम्रो डिपार्टमेन्ट हो र जो चाहिँ सोसियल वेलफेयर डिपार्टमेन्टको अन्तर्गतमा पर्छ र जसले चाहिँ नानीहरूको सुरक्षाको निम्ति नै हरदम काम गरिरहेको छ। र मैले भन्दै थिएँ 2013देखि नै हाम्रो डिपार्टमेन्ट खडा भएको हो, यहाँ दार्जिलिङमा डिएम अफिसमा स्थापना भएको हुनाले र धेरैवटा अझै पनि हामीले काम गर्नु बाँकी नै छ र हामी अहिले इनिसियल स्टेजमा छौँ भनौँ भने इनिसियल स्टेजमा छौँ र जहाँबाट चाहिँ पछि गएर यस प्रकारको कमिटीहरू गठन गरेर यो कमिटी गठन भनेको चाहिँ सरकारी गाइडलाइन अनुसारै गठन हुँदैछ र यो गठन भइसके पश्चात चाहिँ फेरि पनि उहाँहरूलाई हामी ट्रेनिङ दिन्छौँ, उहाँहरूलाई सर्भिस सिस्टमको बारेमा सिकाउँछौँ, साथै बाल सुरक्षाको कतिवटा नियम कानुन भारत सरकारले तय गरेको नियम कानुनमाथि उहाँहरूलाई हामी ट्रेनिङ गराए पश्चात हामीलाई आशा छ यस प्रकारको घटनाहरूमा धेरै कमी आउँछ। साथसाथै भयो भने पनि यसमा इन्स्टेन्ट रिपोर्टिङको हामीले अपेक्षा गरेको छौँ।